जुरुम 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 जुरुम, एकदम सजिलो। नमस्ते, 안녕하십니까। ल फेरि लेटेस्ट फाइनल इक्जाममा सोधेका क्वेसनहरुको भिडियो आइसकेको छ, मजाले हेर्नुस् है, अन्तिमसम्म हेर्नु। एउटा राम्रो राम्रो क्वेसन, अलिअलि झुक्किने क्वेसन र तपाईहरुले मिलाउनु भयो भएन तो पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब लेटेस्ट क्वेसन दुईटाबाट पहिला सुरु गरौँ। रोल्ल भन्ने आयो है। अब यहाँनिर तपाईहरुले ध्यान दिने चित्र हेर्ने, रोल्ल त दुईटा हुन्छ, एउटा पेन्ट गर्दाखेरि प्रयोग गरिने रोल्ल हुन्छ, एउटा बाटो पिच गर्ने बेला प्रयोग गरिने रोल्ल। पिच गर्दाखेरि थाजिदा भन्ने हो, यसले के गर्छ, ताङुल थाजिदा गर्छ। यति त याद गरिराख्नु पर्यो नि तपाईहरुले, इक्जाम दिने मान्छेले यति याद गर्नुपर्छ। थाजिदा यसले जमिनलाई चाहिँ पक्का बनाउने हो, सम्याउने हो। अर्को रोल्ल भन्ने हुन्छ, अर्को पेन्ट लगाउने हो, त्यसले पेन्ट लगाउने हो, त्यो हामीले बुझेका छौँ, इक्जाममा आयो। अब यो खाली ठाउँ भर्ने आयो र आयो थाल्ल भने डलर हुन्थ्यो, मिलेन। रोल्ल आन्सर यही भइहाल्यो। र मुल्ल, मुल्ल होइन, वल्ल पनि होइन, मिलेन। छङ्दामुन यी भनिन्छ, यो एक्स्ट्रा क्वेसन है। अर्को खतरा क्वेसन आयो फेरि, हेर्नुहोस् है, एकदम सजिलो। अर्को यसमै अर्को कस्तो क्वेसन आयो त भन्दा नाम र ठेगाना मात्रै दिएको, यसको नाम के हो भनेर दिएको, नाम चाहिँ फादु आन्सर भनेर आएको छ इक्जाममा। अर्को क्वेसन पनि आएको थियो। अब यहाँनिर पनि इसारामै छिकपुन मौसमीका, यो मान्छेको पद के हो भनेर आयो। साराङ यागुक भनेको छ, यो यागुकको नाम औषधि पसलको नाम भइहाल्यो। अनि यहाँनिर मान्छे दिएको छ र यहाँनिर थेप्यो याक्सा भनेको छ, याक्सा, याक्सा भनेको यो चाहिँ याक्सा भनेको यो औषधि पसल यहाँनिर छ। अनि युङ खिल्दोङ भनेको छ, यहाँनिर चाहिँ युङ खिल्दोङ मान्छेको नाम भइहाल्यो। र त्यसै गरी साउल थुकपेल्सी भनेको छ, खाङनामगु भनेको छ, त्यसै गरी हाक्तुङरो भनेको छ, यो ठेगाना भयो, रो भनेको बाटो, अनि त्यसै गरी गु भनेको जिल्ला, थौल थुकपेल्सी भनेको साउलको विशेष सहर। र यहाँनिर दिएको छ 130 घर नम्बर, सुख माकित के रे थिङ बिल्डिङ भनेको चाहिँ सुखा ई बिल्डिङ भनेको छ, इल्चुङ एक तलामा छ भनेको छ, यो बिल्डिङ नम्बर भयो। अनि यो घर नम्बर, यो एक तलामा बिल्डिङको नाम भयो, त्यसरी दिएको छ। अनि यहाँ टेलिफोनहरू दियो है, त्यसै गरी जिमेलहरू दिएको छ। अब हामीलाई सोध्यो यो मान्छेको पेसा चाहिँ के हो भनेर सोध्यो। साराङ माया पेसा होइन, हाकदुङ्ग्रो भनेको छ, हाकदुङ्ग्रो भनेको छ यो चाहिँ बाटोको नाम हो, यो मिलेन। र यो के अरे युङखिल्दुङ भनेको छ, यसको आन्सर चाहिँ युङखिल्दुङ भइहाल्यो, के अरे सरी युङखिल्दुङ भनेको यसको नाम भइहाल्यो। र पेसा भनेको याक्सा भइहाल्यो। फाइनल इक्जाममा पनि आन्सर आएको थियो, याक्सा नै आएको थियो। यसरी चाहिँ नयाँ अलिकति झुक्क्याएर केही नदिएर एउटा दुईटा अक्षर दिएर आन्सर दिइरहेछ, आन्सर यसको याक्सा भइहाल्यो है त। ल अब फुल सेटमा हेरौँ फेरि इक्जाममा आएको, सबै इक्जाममा आएको क्वेसन, एकदम लेटेस्ट क्वेसन इक्जाममा आएको, ध्यान दिनु। थाउङ खुरिमल पोको खाजाङ आलमाजन गसुल खोरे शिक्षक सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। सागवारुल थामगो सिमदा स्याउ राखिरहेको छ, सागारुल तागो सिमदा टिपिरहेको छ, फोदोरुल थामगो सिमदा अङ्गुर होइन, फोदोरुल तागो सिमदा अङ्गुर टिपिरहेको छ। थाम्दा भनेपछि संदाबुन इल्वन इम्निदा। अब कहिलेकाहीँ अर्को के आइदिन्छ भनेपछि तपाईहरुलाई मुल्गनुल सागो सिमदा भन्ने आउँछ है, साथा साखो सिमदा थुपारिरहेको छ आउला, प्याक गरिरहेको छ आउला, अनि भित्र राखिरहेको छ भन्ने आउला। यहाँ चाहिँ के आयो त सागवारुल थामगो सिमदा। चित्रहरू त्यस्तो गाह्रो आएको छैन, फिनखाने पनि खासै गाह्रो छैन, एकदम ध्यान दिएर तपाईहरुले पढ्यो भने पास भइन्छ। अर्को यो आयो है, यो धेरै पटक आयो, बाहिर आएको छ, यो धेरै पटक पुरानो क्वेसन हो। थप्गेरुल थप्ता मात्रै पनि आउँछ इक्जाममा, सेन्टेन्स लेखेर पनि आउँछ। चित्र चाहिँ यहाँ ध्यान दिनु होला। पुण्युरुल चियोको सुन्दा, पुण्य भने त गोबर, गोबर भन्छ है, गोबर, गोबर। छिउको सुन्दा हटाइरहेको छ, छिउदा भनेको हटाउनु, हटाउनु भनेको व्यवस्थापन गर्नु। नामुरुल छारोको सुन्दा, नामो भनेको रुख काटिरहेको छ, रुख काट्नु, छारुदा भनेको काट्नु। त्यसै गरी मोक्चे थप्गेरुल थप्गो सुन्दा भनेको छ, मोक्चे काठमा, थप्के भनेको त थप्के छोप्ने ले छोपिरहेको छ भनेको छ, तिरपालले छोपिरहेको छ, आन्सर यही भइहाल्यो। र ताङल फागो सुन्दा जमिन खनिरहेको छ, जमिन खनिरहेको छैन, फादा भने खन्नु जोत्नु भन्ने हो, खन्नु अथवा अब जोत्ने पनि हुन्छ, यसको नर्मल्ली खन्नु नै हो, धेरै जोत्नु खन्नु भन्छ है त। के भयो त आन्सर 3 नम्बर। यसरी चाहिँ याद गर्ने। ल चित्र धेरै सजिलो, कुनै सेटमा लङ क्वेसन नै आएको छैन, चित्र मात्रै आएको छ। कुनै क्वेसनमा लङ क्वेसनहरू आएको छ, दुईटा तिनटा आएको छ, कुनैमा चारवटा ओही मात्रै आएको छ, कुनैमा खुरिन्जी मात्रै आएको छ है। सजिलो पनि छ, कुनै कुनै गाह्रो पनि आइरहेछ, तपाईँको लकमा पनि भर पर्ने कुरा हो, तर म्याक्सिमम सजिलो आइरहेछ, बिगार्ने नि सजिलै हो, त्यही भएर ध्यान दिनु। ल खानगे इन्धन गसुल मौसमका सम्बन्ध भएको कुरा के हो भनेको छ।
माङ्छी भनेको छ, माङ्छी हम्मर, किला ठटाउनु के अरे ठोक्ने र ठटाउने बेला प्रयोग गरिन्छ। थोरो होसु भनेको छ, थोर्यो होसु भनेको पेन्ट पठाउने पाइप, कलर पठाउने पाइप हो यो चाहिँ। फेन्सी भनेको छ पेन्चिस। अब यहाँनिर तपाईहरुले याद गर्नुपर्ने कुरा छ, खोङ्गी भने त हावा हो, वायु, वायु। खोङ्गु भनेको हाते औजार, सु खोङ्गुबाट आएको, सु खोङ्गु। अनि त्यसै गरी खिगु भने पनि औजार हो, खिगु भनेको खिगेबाट आएको मेसिन, उपकरण। र खागो भने फर्निचर, फर्निचर। अब यहाँनिर तपाईहरुले दुईटा कुरा याद गर्नुपर्छ। खोङ्गु भनेको दोगु हो, खोङ्गु भनेको के हो त? दोगु हो। र खिगु भनेको खिगे हो। अब हाते औजारको नाम दिएको छ भने आन्सर खोङ्गु भइहाल्यो। मान्छे हाते औजार, थोरो पनि हाते औजार भयो। खिगु भनेको मेसिनहरूको नाम, जस्तै सनबान खिगे, मिल्लिङ मेसिन, छलडाङ्गी है, त्यस पछाडि गी लागेका वर्डहरू आउँछन्, त्यसलाई चाहिँ के भन्ने त? खिगु भन्ने हो। त्यसकारण यसको आन्सर के भइहाल्यो त? खोङ्गु औजार हो है त। अर्को फेरि आयो खानगे इन्धनमा हेर्ने, अर्को आयो युगेसिल भनेको छ। युगेसिल आराम गर्ने कोठा भन्छ, यसलाई खसिल पनि भन्ला। छोरीसिल पकाउने भान्सा कोठा, सेथाक्सिल भनेको कपडा धुने, के अरे कपडा धुने कोठा, ड्राई क्लिनिङ भनेको। होइसामा अब न पकाउने कोठा हुन्छ न कपडा धुने कोठा हुन्छ, मिलेन। बेङमा हुँदैन। त्यसै गरी उच्चेकुक पनि होइन। यसको आन्सर के भइहाल्यो त? खिसुक्सा। फाइनल इक्जाममा आन्सर के थियो? खिसुक्सा थियो। अप्सन यही सबै होइन, कम्पनी र खिसुक्सा फाइनलकै हो, अनि उनेङ र उच्चेकुक थपेको। अर्को आयो हेर्नुहोस् है 5 नम्बरमा फान्देमालतिर। अब यहाँनिर ब्राकेटमा फिगा आयो अनि नेरिदा आयो। ल हेर्नुहोस्, हुरिदा, हुरिदा भनेको बग्नु, बग्नु बहनु भन्ने हुन्छ है। खोच्छिदा, खोच्छिदा भनेको मर्मत गर्नु है। खोच्छिदा भनेको के हो त? मर्मत गर्नु नै हो। अनि मर्मत गर्नु भए खोच्छिदा भनेको मर्मत गर्नु, जसलाई के पनि भनिन्छ त? सुरी, सुरी हादा भने मर्मत गर्नुभयो। र फिगा हुँदा पानी पर्नु हो, पानी पर्नु भएन किनभने हामीले फान्देमाल चाहिएको हो। अनि यो हुरिदा बग्ने कुरो पनि भएन, मर्मत गर्ने कुरा पनि भएन। खिच्चिदा भनेको रोकिनु, रोकिन। आन्सर भयो 4। सजिलै मिनिङ छन्, यतिको मिनिङहरू तपाईहरुले पढ्नु भएको छ है, त्यसैले धेरै तपाईहरुले यो डिटेल गएर तपाईहरुले सानसानो मिनिङहरू त धेरै लेखिराख्नु पर्ने जस्तो आवश्यकता देख्दिनँ मैले, त्यही भएर अलि फास्ट जाने, मजाले हेर्ने, पढ्न पनि अलि मजा आओस्। बेसिकको जस्तो अब सबै मिनिङहरू तपाईले यति त पढ्नु भएको छ मलाई आशा छ है। बेसिक अब एडभान्स पढ्ने विद्यार्थीहरूले प्राय जसो हेर्ने हो, कस्तो खालको क्वेसन आयो त्योमा चाहिँ फोकस गर्ने हो। मिनिङहरू मजाले याद गर्नु होला, सबै मिनिङहरू लेखिराख्नु पर्दैन जस्तो लाग्छ। के कति तपाईहरुलाई अझै बुझेको छैन, मिनिङहरू लेख्नै पर्छ भन्ने जस्तो छ भने कमेन्ट गर्नु होला, त्यही अनुसार हामी चाहिँ भिडियो बनाउनेछौँ। अलिकति अब मेरो फास्ट हुन्छ किन भन्दा अहिले अब एडभान्स पढ्ने विद्यार्थीहरू जो छ एडभान्सले अलिकति अब त्यो स्लो मोसन तपाईहरुको बेसिक पढ्ने जस्तो पाराले गएपछि हुँदैन। यो मिनिङहरू फ्याट्टै के छ देखेको कन्टेन्ट लिइहाल्ने हो, मेन कुरा के हो थिम बुझिहाल्ने क्या त्यस्तो। ल हेर्नु अब इब्गो, अब यहाँनिर आयो इब्गो। इब्गो भनेको गोदामभित्र सामान लिनु है त। इब्गो भनेको के हो त? गोदामभित्र सामान लिनु। अनि फेदाल डेलिभरी गर्ने कुरा भएन, फान्देमालमा छौँ हामी। स्विप भनेको त आयात गर्नु, स्विप भने आयात, अर्को देशबाट आयात गर्नु हो यो चाहिँ। अनि छुल्गो भनेको बाहिर पठाउनु, इब्गो भनेको गोदामभित्र सामान राख्नु, गोदाममा सामान भित्र्याउनु, सामान भित्र्याउनु भनेपछि के भयो त? भित्र्याउनु भन्ने बित्तिकै के भइहाल्यो? इब्गो भयो। गोदामबाट सामान बाहिर पठाउनु भनेपछि छुल्गो भयो, आन्सर चाहिँ छुल्गो भइहाल्यो। र छङ्नी भने त के हो त? व्यवस्थापन गर्नु हो, छङ्नी व्यवस्थापन गर्नु, छुल्गो बाहिर पठाउनु, इब्गोको फान्देमाल इक्जाममा आयो छुल्गो। यसरी चाहिँ याद गर्नु होला। अब मैले अघि नै भनिसकेँ, अरू भिडियोमा पनि भनिरहेको छु मैले, मिचुल एकदम इजी आएको छ, तपाईँले तयारी गरेर पनि इजी भएको होला, नर्मल्ली इजी आएको छ। ल हेर्नुहोस् त, मिचुल थाउजुङ मिचुल छिन पुग्ने मान्दन मुन्जाङ्गुल खुरुसपिस्यो मिल्ने कुरा छान्नुहोस्मा दिएको छ। नामदोङ सेङ्गे सागोगा मगयो, मक्ता भनेको खानु हो, पछाडि खानु काम आयो भने गा हुँदैन, पार्टिकल रुल हुन्छ, सागवारुल मगयो। त्यसै गरी दुईमा खागो खोङजाङे इर्हेयो, अब यहाँनिर पछाडि काम गर्ने कुरा दिएको छ, काम गर्ने कुरामा ए नभएर एस हुन्छ, यो पनि मिलेन। तपाईहरुले ध्यान दिने, पार्टिकलहरू एकदम ध्यान दिनु होला, लिसनिङमा पनि पार्टिकल आइरहेछ है। त्यसै गरी ओनुल छिबे इसयो, आज घरमा छु। र नेल सिजाङुल खायो, सिजाङुल खायो हुँदैन, सिजाङे खायो हुन्छ। त्यसकारण 4 पनि मिलेन, 2 पनि मिलेन, 1 पनि मिलेन। कति मिल्यो भन्ने कुरा तपाईले बुझिसक्नुभयो, आन्सर 3 भयो। यस्तो यस्तो आइरहेछ के रे मिचुल। फिनखानमा हेरौँ, फिनखानमा कस्तो आइरहेछ त भन्दा कि गोको मात्रै आइरहेछ कि आश्वासको मात्रै आइरहेछ। मैले चाहिँ यहाँनिर गो र आश्वास फिग्यो बनाएर राखिदिएको छु, नआत्तिनु होला। फाइनल इक्जाममा त्यस्तो कडा फिग्यो केही पनि आएको छैन। इक्जाममा आश्वासको क्वेसन आएको छ भने गो दिएको छैन, गोको क्वेसन आएको छ भने आश्वास दिएको छैन। त्यही कारण ग्रामर कसैको पनि नर्मल्ली बिग्रिँदैन। अलिकति मजाले भिडियो र हाम्रो भिडियोहरू हेरेको अथवा ग्रामर क्लास लिएको मान्छेले बिगार्दैन, फाइनलमा सजिलो आएको छ है त। ल हेर्नुहोस् यहाँनिर अब 8 नम्बरमा हाङ्गुगे कोरियाको खिमुन, खिम चाहिँ डट फासा खाइया, फासा खाँदा भने झुरुम झुरुम हुनु, यो कुरुम कुरुम झुरुम झुरुम भन्छ नि, यस्तो फासा क्या, फासा झुरुम झुरुम भन्छ नि त, झुरुम झुरुम हुनु क्या, झुरुम झुरुम भनेको यस्तो हातले कच्याक कच्याक गर्दाखेरि त्यो हुन्छ नि त, चुरुम चुरुम झुरुम झुरुम भन्छ नि त, त्यस्तो खालकोलाई भन्छ। सिक्कामी छौम्यान भने चाहिँ खाना चाहिँ राम्रो हो भने खङ्गाङ सिकुरो स्वास्थ्य खानाको रूपमा इन्सिक थोइगो सुविधा पहिचान भइरहेको छ। अब खानुलगो, खानुल्दा भने पातलो हुनु हो, पातलो हुनु। अब यो कस्तो पातलो हुनु हो त भन्दा यो जस्तै पेन्सिल, डट पेन त्यस्तो गोलो आकारको वस्तुहरू पातलो हुनुलाई चाहिँ के भन्छ त खानुल्दा भन्छ। त्यसै गरी खानु रस पातलो भएर यो पातलो भन्ने यो दुइटै मिलेन। अब यसमा के हुन्छ त यो चाहिँ याल्ता भन्छ, पातलो भनेको कस्तो त याल्ता र थुकप्ता भनेको पातलो कपडाहरू खाने चिजहरू त्यस्तो पातलो हुनलाई चाहिँ के भन्छ किताबहरू है, किताबहरू पनि थुकप्ता र के अरे थुकप्ता अनि याल्ता हुने, पातलो र बाक्लो हुने हो। त्यसकारण यसको खानुल्दा थिएन, आन्सर के छ त याल्गो भइहाल्यो। किन त दुईटा विशेषता जोडेको छ। यालबास पातलो भएर झुरुम झुरुम भयो भन्ने हुँदैन, कारण जोड्दाखेरि कारण असर जोड्दाखेरि आश्वास प्रयोग गरिने हो र सम्बन्ध भएका दुईवटा कर्म छ सम्बन्ध भएका कामहरू जोड्दाखेरि आश्वास प्रयोग गरिने हो। त्यसकारण यहाँ सम्बन्ध पनि छैन है। त्यसै गरी अर्को कुरा कारण र असर पनि छैन, दुईवटा विशेषता जोडेको छ, दुईवटा विशेषता जोड्दा गो, दुईवटा काम जोड्दा गो, त्यसकारण यहाँनिर के भयो त आन्सर गो हुन्छ। यो चाहिँ एउटै आएको हो इक्जाममा, मैले चाहिँ दुईटा बुझाउनको लागि राखिदिएको, नझुक्किनु होला। त्यसपछि अर्कोमा हेरौँ। अब यहाँनिर छिनेछ सारे युथङ खियानी भनेको सारे दानाको म्याद भनेको जो एक्सपायरी डेट हुन्छ प्रयोग गर्ने खपत मिति भनेको है, खपत म्याद युथोखियाङ भन्छ, जसलाई चाहिँ हामी अर्को के भन्छौँ त भन्दा यो सोबी खिहान पनि भन्छौँ है, उपभोग गर्ने मिति भनेको है, यसलाई भन्छ उपभोग मिति। ल अब सेरो सावन भनेको छ नयाँ किनेर आएको, सार्यो र फाक्को गिरो यसो भनेको दाना चाहिँ सावन सारी भनेको दाना परिवर्तन गर्ने निधो गरे भन्ने बित्तिकै अब यहाँनिर हेर्नुहोस् छिनेस र छिनास दुईवटा वडा आयो। अब छिनेदा भने बिताउनु हो, छिनादा भने पार गर्नु आशा। अब फोनेस पठाएर भन्ने मिल्दैन, छुक्चङ यस नापेर भन्ने मिलेन, यो छुक्चङ आधा भनेको छुक्चङ नाप्नु भनेकै उ त्यस्तो हुन्छ। अब यहाँनिर हेर्नु छिनादा बित्नु हो, डेट सकिनु हो, छिनेदा पनि पार हुनु हो, बित्नु नै हो। अब यहाँनिर जस्तै पार्टिकल हेर्नु होला, इरगा पार्टिकल आयो भने आन्सर के हुन्छ त छिनादा हुन्छ। यहाँनिर उल्लुल पार्टिकल आएको भयो भने उल्लुल पार्टिकल आएको भए आन्सर के हुन्थ्यो छिनेदा हुन्थ्यो। त्यसकारण छिनेदा नभएर आन्सर के हो त छिनास हो। यति गरी अलिकति तपाईलाई पार्टिकल चाहिँ झुक्किएर आउन सक्छ। इक्जाममा चाहिँ दुईटै झुक्किएर आएको थिएन, सिधै आश्वास र गोको क्वेसन थियो। अब यसरी चाहिँ फाइनलमा आइरहेको छ, मजाले डराउने कुरा छोड्यो भने पास। ल त्यसपछि हेरौँ डट एसनुन हाङसाङ आन्जन मोरुल छाग्यो घेया हामीले डटमा चाहिँ सधैँ आन्जन मो लगाउनु पर्छ, सधैँ लगाउने कुराहरूमा हाङसाङ छाग्यो घेया हामीले प्रयोग गर्नु पर्छ। अब हेरौँ नङजाङ कृषि फर्म, कृषि फर्ममा सधैँ भन्ने भएन। खोङसाजाङ निर्माण स्थलमा हो आन्जन मो लगाउने, किनभने टाउको सुरक्षा गर्ने निर्माण ठाउँमा धेरै हो। उन्दोङजाङ अब खेल मैदानको कुरा भएन, याङसिकजाङ माछा फर्ममा पनि सधैँ लगाउनु पर्छ भन्ने होइन। अब इक्जाममा तपाईँहरूले यति धेरै जाङ जाङ पनि आउँदैनन्, अलग अलगै आउँछन्। नोङजाङ र खोङसाजाङ इक्जाममा आएको हो, आन्सर थियो खोङसाजाङ। यसरी चाहिँ छुट्याउनु होला। अब यो उन्दोङजाङ भने खेल मैदान हो, यो थाहा भएको कुरा है, खेल मैदान भयो। अनि याङसिकजाङ भनेको माछा फर्म हो, माछा फर्म भइहाल्यो, माछा पाल्ने ठाउँ भयो है। खोङ्गुसाजाङ भनेको निर्माण स्थल भयो।
निर्माण स्थल। अब जहिले पनि निर्माण स्थलमा चाहिँ के गर्ने हो त? आन्जनमो लगाउने। नोङजाङ भनेको कृषि फर्म भइहाल्यो, कृषि फर्म भने चाहिँ आन्सर कति हो त? 2। ल सजिलो पनि आउँछ, कहिलेकाहीँ झुक्क्याउँछ पनि, एकदम ख्याल गर्नुपर्ने कुरा हुन्छ। इक्जाम भनेको महत्त्वपूर्ण कुरा हो। तपाईँले धेरै तयारी गर्नु भएको छ, धेरै पढ्नु भएको छ, तर त्यसलाई प्रस्तुत गर्दाखेरि डराउनु भएन भने पास। मैले अघि नै भनिसकेँ, डराएन भने पास। क्वेसन गाह्रो छैन। ल हेर्नु, त्यसपछि सेङसाङजाङ्गा भनेको चाहिँ उत्पादनकर्ताले, अब यहाँनिर मोसे त्यान खुरिन्जी आयो। मान्दुरनेन भनेको बनाएको, मुलफुमुल सामानलाई सिजाङ बजार खागे पसल अथवा खोगेक भनेको छ कस्टमर, छाङ्गो खोगेक ना भनेको छ, ना भनेको खागे पसल अथवा खोगेक ग्राहक, छाङ्गोरो गोदामतिर ने फोनेनुन बाहिर पठाउने इरिमनिदा काम हो। अब यहाँनिर हेरौँ, फोथोङ प्राय, फोथोङ है यहाँनिर चाहिँ फोथोङ प्राय छङ्हाजी आनुन खोसे फोनेनुन कसुन मारामिदा, नतोकिएको ठाउँमा, निश्चित नगरिएको ठाउँमा पठाउने कुरालाई जनाउँछ। अब तपाईँहरूले यति बुझ्नु कि नेपालीमा यो छुरा आधा र नाफुम आधा आएको छ। यसले के भनेको छ त भन्दा जस्तै तपाईँको पसलबाट कुनै कस्टमर आएर सामान किन्न आयो, तपाईँले बेचेर पठाउनु भयो भने त्यसलाई छुरा आधा, गोदामतिर पठाउनु भयो भने छुरा आधा, नचिनेको ठाउँतिर पठाउनु भयो छुरा आधा, पसलमा पठाउनु भयो भने छुरा आधा, तर अर्डर नगरेको हुनु पर्यो। अर्डर गरेको सामान पठाउने कुरालाई चाहिँ भन्दैन नाफुम आधा भन्ने हो। अर्डर नगरी सामान तपाईँले पठाउनु भयो, गोदामतिर पठाउनु भयो भने त्यसलाई छुरा आधा भन्ने। अब हेर्नुहोस् है, छाङ्नी आधा व्यवस्थापन गर्नु भएन, नाफुम आधा डेलिभरी गर्नु। यसको लागि तपाईँलाई इक्जाममा के आउनु पर्यो त भन्दा कि चाहिँ छन्दार आधा भनेर आउँछ है, छन्दार आधा, कि चाहिँ अब यसमा अर्को एउटा आउने भनेको एउटा छन्दाल आधा आउँछ तपाईँहरूलाई, अर्को भनेको छुमुने तारा, छुमुने तारास भनेर आउला है। अब यो दुईटा वर्ड जान्यो भने नाफुम आधा हुन्छ। अब नाफुम आधा भने के हो त भन्दा तपाईँलाई फोन गरेर अर्डर गर्यो अथवा तपाईँलाई कुनै माध्यमबाट अर्डर गर्यो, त्यो अर्डर गरेको सामान तपाईँले आफ्नो कम्पनी अथवा गोदामबाट वा तपाईँले आफ्नो पसलबाट, आफ्नो जहाँ छ नि बिक्री केन्द्रबाट लगेर अर्डर गरेको मान्छेलाई डेलिभरी गर्ने कुरालाई चाहिँ नाफुम आधा भने हो। यति भनेपछि पुग्छ है त, बुझ्नुभयो होला है। छुरा आधा भनेको के हो त? उत्पादन गरेको सामान कम्पनीमा उत्पादन गरेको, कारखानामा उत्पादन गरेको सामान गोदाममा पठाउनु पनि हो, कस्टमर त्यहीँ आएर किनेर लग्यो भने त्यसलाई दिएर पनि पठाउनु हो। निश्चित गरेको ठाउँ नभएर ग्राहकलाई पसललाई पठाउने कुरालाई चाहिँ के भने हो त? छुरा आधा भनेको। यसरी चाहिँ याद गर्नु होला, इम्पोर्टेन्ट कुरा छ। यो दुईटै क्वेसन तपाईँहरूलाई फाइनल इक्जाममा आउँछ नै, आउँछ नै। यो आइसक्यो, नाप्पुम पनि आउँछ, त्यस्तो हो। ल त्यसकारण यसको आन्सर थियो छुरा आधा र सन्ते खादा छान्ने कुरा मिल्दैन। त्यसपछि अब हेरौँ, इम्पोर्टेन्ट क्वेसन छ, एकदम इम्पोर्टेन्ट भिडियो, सब्सक्राइब गर्न बिर्सिनु भएन र पेज फलो गर्नु होला। सकेसम्म मैले समय मिलाइरहेको हुन्छु, तपाईँलाई सकेसम्म मेरो पनि उद्देश्य सहयोग गराउनै हो है। त्यसकारण बुझेर तपाईँहरूले पनि बुझ्नुहुन्छ आशा छ, सकेसम्म म सहयोग गर्नेछु। र त्यसपछि क्वेसन नम्बर 12 मा जाउँ। अब थाउम सालमङ्गे आलमाजुन खुरिमुल खुरिम अहुइरुल खुरुस, यो खुरुम अहुई भन्ने होइन, यहाँ खुरिम छैन, अहुई नै हो है, यहाँ पनि अहुई नै हो। ल यो हेडिङ अर्कै परेछ, केही फरक परेन, हामीले क्वेसन बुझ्ने हो, अहुई हो है त यहाँ पनि। अब यो अहुई पनि इक्जाममा आयो, ल नै अहुईमै छौँ अहिले, अहुई 3-4 वटा आइरहेछ इक्जाममा, खुरिन्जी पनि त्यस्तै आइरहेछ, अहुई पनि त्यस्तै आइरहेछ, केही गाह्रो छैन। ल हेर्नु है, अब हेर्नु, कुनुल मान्दुगना भनेको डोरी बनाउने अथवा खुमुल ताउइरुल भनेको, खुमुल भनेको जाली, ल नै जाली इम्पोर्टेन्ट छ यो अहुई चाहिँ। कुमेनुन भनेको छ, कुमे भनेको सिलाउने, के अरे बुन्ने भने है, बुन्नु, बुन्नु। अब काहीँनिर तपाईँलाई यो कुमे नभएर के अरे कोइमे नआएर के आउन सक्छ? चादा आउन सक्छ। चादा भने पनि के हो त? बुन्नु, सिउनु भने क्या, सिउनु बुन्नु, सिउनु अथवा बुन्नु भनेको है। दोगो इम्निदा बुन्ने औजार हो नि। माक्ते मोयाङ्गो भनेको छ, यो लट्ठी आकारको हुन्छ, सानो सानो यस्तै लट्ठी आकारको हुन्छ, माक्ते भने लट्ठी आकारको हुन्छ। र खिल्गो लामो र खानुल भनेको एकदमै पातलो, मुलगनुल माराम्निदा पातलो, लामो र पातलो सामानलाई चाहिँ जनाउँछ। खिरिगो अनि कुतफुने, कुतफुन अन्तिमको भागमा, त्यसको अन्तिम भाग जस्तै यो प्यान हेर्नुहोस्, यसको अन्तिम भाग भनेको यतापट्टि हो। अन्तिम भागमा के हुन्छ त? थुमी ईदको थुम भनेको प्वाल, थुम भनेको के हो त? प्वाल, प्वाल हुन्छ। र सिरुल नौल सुई सुन्दा के गर्न सकिन्छ? त्यसमा सिल भनेको धागो राख्न सकिन्छ। त्यो धागो राखेर अनि के गर्ने हो त? जालीलाई बुन्ने हो, बुन्ने। यहाँ छ नि त कोइमे भनेको के हो त? बुन्ने, जालीलाई बुन्न सकिन्छ भन्यो भने के अहिले त आन्सर अब तपाईहरुले बुझिसक्नुभयो, फानुल्ते सियो। फानुल्ते भनेको के हो त? सियो, जाली बुन्ने सियो। खुमुल भन्ने बित्तिकै आन्सर आइहाल्यो। अब फाच्छुल भनेको छ डोरी। डोरी त अब पानी जहाजमा रोक्ने कुरा, बाँध्ने कुरा हो। याङमाङ्गी भनेको जाली तान्ने मेसिन हो, यो चाहिँ डोरी भइहाल्यो है। यो चाहिँ जाली तान्ने मेसिन, जाली तान्ने मेसिन भनेको है त, जाली तान्ने मेसिन। अनि त्यसै गरी फानुल्ते भने सुई भइहाल्यो, सियो, यसलाई सियो भन्छ। अनि थात भनेको त